नमस्कार। सोयाबिन भटमास एउटा दलहन बाली हो जसलाई बर्खा सिजनमा लगाउन सकिन्छ। यो चाहिँ अत्यन्त प्रशस्त मात्रामा प्रोटिन पाइने र माटोको सुधार गर्ने, पशु चौपायालाई यसको घाँस खुवाउँदा पोसिलो हुने र साथसाथै यो पशु र मानवजन्य जीवहरूको लागि यो चाहिँ प्रोटिनको राम्रो स्रोत भएको र माटोलाई सुधार गर्ने, माटोमा प्रशस्त मात्रामा अर्ग्यानिक म्याटर थप्ने र यसको जरामा पाइने राइजोबियम ब्याक्टेरियाको कारणले चाहिँ माटो सुधार गर्ने बालीको रूपमा यो रुखो जमिनमा लगाउन सकिने बाली हो। र सोयाबिन जुन हामीले खाने सोयाबिन छ यसैको पिनाबाट चाहिँ बनाइन्छ र यसबाट तेल निकाल्न सकिन्छ। यसबाट चाहिँ तपाईँको यसलाई दानाको रूपमा दाना फ्याक्ट्रीमा प्रयोग गर्न सकिन्छ। यो थुप्रै चिजहरूमा प्रयोग गर्न सकिन्छ। अहिले किसान दाजुभाइ दिदीबहिनीहरूले मकै हुन छोडिसकेपछि बर्खे सिजनमा तराईमा यो हाम्रो बर्दिया, गुलरिया, मधुबन लगायतका किसानहरूले भटमास खेतीको सुरुवात गर्नुभएको छ। एक कट्ठामा 60-70 केजी उत्पादन गर्नुभएको छ। बजार मूल्य चाहिँ लगभग 7 देखि 9 हजारमा चाहिँ बिक्री गरिराख्नु भएको छ। एक बिघामा चाहिँ 15-16 क्विन्टल चाहिँ भटमास उत्पादन गरेर राम्रो आम्दानी लिइराख्नु भएको छ। एउटा यो नगदे बालीको रूपमा कोसे बाली हो।